सरकारी स्वामित्वका रुग्ण उद्योग सञ्चालनका सम्बन्धमा व्यवस्थित अध्ययन हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्विजरल्याण्डको जेनेभामा जारी अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय सत्रलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सम्बोधन। श्रमबाट प्राप्त प्रतिफलको न्यायोचित हिस्सा कामदारले प्राप्त गर्ने सुनिश्चित हुनुपर्नेमा राष्ट्रपतिको जोड। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफल जारी। आयात प्रतिस्थापन र निर्यातमा जोड दिई अर्थतन्त्रलाई सही बाटोमा ल्याउनु पर्ने सांसदहरूको सुझाव। र युक्रेनलाई 50 अर्ब डलर ऋण प्रदान गर्न G7का नेताहरू सहमत। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा सरकारी स्वामित्वमा रहेका ऋण उद्योग पुनः सञ्चालनको सम्भावनाबारे व्यवस्थित अध्ययन गर्नुपर्ने बताउनु भएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले विगतमा उदारीकरणका नाममा राष्ट्रिय उद्योग धराशायी भएको बताउँदै ती उद्योग पुनः सञ्चालन गर्न सकिने सम्भाव्यताका लागि व्यवस्थित अध्ययन जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक निजी साझेदारीको मोडलमा उद्योग पुनः सञ्चालन गर्ने नीतिमा राज्यका सबै निकाय प्रष्ट हुनुपर्ने उल्लेख गर्नुभयो। छलफलमा अर्थमन्त्री वर्षमान पुन, उद्योग मन्त्री दामोदर भण्डारी, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव मधुकुमार मरासिनी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्ण बहादुर राउत लगायत हुनुहुन्थ्यो। राष्ट्रपति रामचन्द्र पौडेलले श्रमबाट आएको प्रतिफलको न्यायोचित हिस्सा कामदारको हातमा पुग्ने कुरा सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। स्विजरल्याण्डको जेनेभामा जारी 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय सत्रमा आयोजना गरिएको सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको आज उद्घाटन सत्रलाई मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्न सबैलाई अपील गर्नुभयो। राष्ट्रपति पौडेलले कार्बन उत्सर्जनमा नगण्य योगदान दिए पनि नेपालले जलवायु परिवर्तनको सबैभन्दा खराब असरको सामना गरिरहेको स्पष्ट गर्नुभयो। राष्ट्रपति पौडेलले दिगो शान्ति हतियारबाट नभई साझा समृद्धि र विश्व बन्धुत्वको भावनाबाट प्राप्त गर्न सकिने बताउनुभयो। सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय श्रम संगठनको संविधानको मूल मर्मका रूपमा रहेको सामाजिक न्यायले निर्दिष्ट गरेका समान अधिकार, समान अवसर र समान व्यवहार सम्बन्धी व्यवस्थाको नेपालको संविधानमा पूर्ण आत्मसात गरिएको बताउनुभयो। अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक गिलबर्ट हुङ्बोले सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सामाजिक न्याय स्थापनाका लागि जीवनभर गर्नुभएको योगदानको उच्च प्रशंसा गर्नुभयो। उहाँले राष्ट्रपति पौडेल सहभागितामूलक लोकतन्त्र, सामाजिक मूल्यको पक्षमा सधैँ दृढतापूर्वक उभिएको भन्दै प्रशंसा गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक गिलबर्ट एफ हुङ्बोले शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति पौडेल र अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक हुङ्बो बीच स्विजरल्याण्डको जेनेभामा आज भेटवार्ता भएको हो। त्यस अवसरमा राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय श्रम संगठनले मर्यादित काम तथा श्रमको अधिकार सुनिश्चित गर्ने तथा सामाजिक संवाद र सामाजिक संरक्षणका क्षेत्रमा गरेको कार्यको प्रशंसा गर्नुभयो। भेटमा महानिर्देशक हुङ्बोले रोजगारी सृजना, सामाजिक सुरक्षा तथा अन्तर्राष्ट्रिय स्तरको जीवनस्तरका लागि आईएलओले मर्यादित कामका लागि काम गरिरहेको जानकारी गराउनुभयो। प्रतिनिधि सभाको बैठकमा आज विनियोजन विधेयक 2081 अन्तर्गत उद्योग, वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल भएको छ। विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा जोड दिँदै अर्थतन्त्रलाई सही बाटोमा ल्याउने गरी काम गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले स्थानीय तहका वडा स्तरमा सुपथ मूल्य पसल सञ्चालन गरी नागरिकलाई सेवा दिन र जनताको माग अनुसार मल र बिउ उपलब्ध गराई कृषि उत्पादन बढाउनु पर्नेमा जोड दिनुभयो। सांसदहरूले घरेलु मदिराको ब्रान्डिङ गर्ने विषय।
प्रवर्धनमा ध्यान दिनुपर्ने, नयाँ उद्योग दर्ताको प्रक्रियालाई सरल र सहज बनाउनुपर्ने, घरेलु साना तथा मझौला उद्योगहरूको संरक्षण र प्रवर्धन गरी रोजगारी सृजनामा जोड दिनुपर्ने, निजी क्षेत्रको मनोबल बढाउने गरी सरकारी नीति र कार्यशैली परिवर्तन गर्नुपर्ने माग गर्नुभयो। सांसदहरूले स्वास्थ्य क्षेत्रमा विनियोजन भएको रकम बढाएर सरकारी अस्पतालमा बिरामीले सहजै गुणस्तरीय उपचार पाउने सुनिश्चित हुनुपर्ने बताउनुभयो। सांसदहरूले सहकारीको प्रभावकारी अनुगमन र नियमनको व्यवस्था गर्नुपर्ने, कर्जा र ऋण असुलीमा एकरूपता कायम गर्नुपर्ने, व्यक्तिको नाममा रहेको हदबन्दी भन्दा बढी जग्गा स्वत राज्यको स्वामित्वमा आउने व्यवस्था गर्नुपर्ने, सरकारी र सार्वजनिक जग्गाहरूको संरक्षणमा ध्यान दिनुपर्ने, गुठी र भूमिहीन किसानका समस्या समाधानका लागि ठोस योजना बनाउनु पर्ने बताउनुभयो। यसअघि बैठकको सुरुमा सांसदहरूले विपन्न नागरिक उपचार कोषको रकम 4 लाख रुपियाँबाट घटाएर 1 लाख रुपियाँ बनाइएकोमा असन्तुष्टि जनाउँदै पुरानै व्यवस्था कायम गर्न सरकारसँग माग गर्नुभयो। बैठकमा सांसदहरूले गर्मीका कारण तराईमा जनजीवन कष्टकर बनेको भन्दै विद्युत आपूर्तिमा हुँदै आएको अवरोध हटाउनु पर्ने, काठमाडौँमा पानीको समस्या समाधान गर्न सबैतिर समान रूपमा मेलम्चीको पानी वितरण गरिनुपर्ने र चक्रपथ विस्तारको काम जतिसक्दो चाँडो सक्नुपर्ने विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले सरकारले रासायनिक मल अभाव नरहेको बताए पनि किसानहरूले रासायनिक मल नपाएको, कृषि उत्पादन बढाउन कृषि क्षेत्रमा प्राविधिक जनशक्तिको व्यवस्था गर्नुपर्ने र दुध उत्पादक किसानलाई तत्काल भुक्तानी दिनुपर्ने बताउनुभयो। यस्तै सांसदहरूले त्रिभुवन विश्वविद्यालयले विभिन्न समयमा लिएको परीक्षाको नतिजा समयमा प्रकाशन नगर्दा विद्यार्थीहरू थप अध्ययन र रोजगारीबाट वञ्चित हुनु परेको भन्दै तत्काल नतिजा सार्वजनिक गर्न माग गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचनाको हकको कार्यान्वयनबाट अरबौं राजस्व गुम्नबाट जोगिई राज्यलाई फाइदा पुगेको बताउनु भएको छ। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको आज बसेको बैठकमा मन्त्री शर्माले नागरिकले सूचना मागे पनि नमागे पनि सार्वजनिक निकायले सूचना प्रवाह गर्नुपर्ने दायित्व भएको बताउनुभयो। शासकीय सुधार एवं सुशासन प्रवर्धन गराउन सूचनाको हकको कार्यान्वयनमा संचार तथा सूचना प्रविधि मन्त्रालय र राष्ट्रिय सूचना आयोगको भूमिकाका विषयमा भएको छलफलमा संचार मन्त्री शर्माले रेडियो नेपाल र नेपाल टेलिभिजनको पहुँच देशव्यापी बनाउन लागेको जानकारी दिनुभयो। छलफलमा समितिका सभापति कमलादेवी पन्तले गाउँघरमा घाँस दाउरा गर्दा अहिले पनि रेडियो नेपाल सुन्ने भएकाले विकास समिति अन्तर्गत छ भनेर राज्य पन्छन नमिल्ने र रेडियोलाई चुस्त दुरुस्त राख्नुपर्ने भन्दै मन्त्रालयको ध्यान आकर्षण गराउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले नागरिक एप मार्फत विभिन्न निकायका सूचना थाहा पाउन सकिने र ट्राफिक चेक जाँचमा ड्राइभिङ लाइसेन्स नागरिक एप मार्फत नै देखाउन मिल्ने गरी व्यवस्था गरिएको जानकारी गराउनुभयो। बैठकमा सांसदहरूले स्थानीय तहमा सूचना लुकाउने गरेकाले सूचना नपाएमा उजुरी गर्ने व्यवस्था स्थानीय तहमा गरी प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकमा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङले विभिन्न निकायमा नियुक्त हुँदा गरिने शपथ ग्रहणमा गोपनीयता शब्द हटाउनु पर्ने भन्दै आयोगले विभिन्न परीक्षामा सहभागीहरूले चित्त नबुझे उत्तर पुस्तिका हेर्न पाउने व्यवस्था सूचनाको हकको कार्यान्वयनबाट भएको बताउनुभयो। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिले मिडिया काउन्सिल विधेयकमा सरकारवालासँग छलफल गरेको छ। समितिको सभाहल सिंहदरबारमा आज भएको छलफलमा फ्रिडम फोरमका अध्यक्ष एवं पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले काउन्सिल स्वायत्त हुनुपर्ने बताउनुभयो। फ्रिडम फोरमका अध्यक्ष दाहालले आचार संहिता बनाउने र पालना गराउन सरकारवालासँग छलफल गर्न आवश्यक रहेको बताउँदै प्रेस काउन्सिल पदाधिकारीको उमेर हद तोक्न नहुने बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले उड्डयन मौसम सेवालाई थप प्रभावकारी बनाउन सांगठनिक क्षमता र स्रोतको अधिकतम उपयोग गर्नुपर्ने बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागद्वारा आज काठमाडौँमा आयोजित सुरक्षित हवाई उडानका लागि उड्डयन मौसम सेवाको महत्व सम्बन्धी कार्यशाला गोष्ठीमा मन्त्री बस्नेतले हवाई मौसम सम्बद्ध संगठनको क्षमता र स्रोतको अधिकतम उपयोग गरी राम्रो प्रतिफल पाउने गरी काम गर्नुपर्ने बताउनुभयो। गोष्ठीमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर अरनिको कुमार पाण्डेले जलवायु परिवर्तनबाट विकसित प्रतिकूलताको अध्ययन अनुसन्धान गरी हवाई मौसम सेवाका लागि आवश्यक पर्ने रणनीति अपनाउनु पर्नेमा जोड दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई एकताबद्ध ढंगले अघि बढाएर मात्रै विपक्षीहरूसँग प्रतिस्पर्धा गर्न सकिने बताउनु भएको छ। आज कौशलटारमा एमाले भक्तपुरको नवनिर्वाचित कमिटिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीभित्र फाटो, विभाजन र गुटबन्दी गर्नेहरूलाई स्थान नरहेको बताउनुभयो। उहाँले गिरिबन्धु टी स्टेटमा आफूलाई जोडेर भ्रम फैलाइएको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले नेपाली कांग्रेसबाट निर्वाचित तिनै तहका जनप्रतिनिधि पार्टी र आम मतदाताप्रति उत्तरदायी हुनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस दैलेखको दोस्रो जिल्ला सम्मेलनको उद्घाटन गर्दै उपसभापति खड्काले तिनै तहका जनप्रतिनिधिहरू पार्टी र चुनाव जिताउने मतदाताप्रति उत्तरदायी नभएको भन्दै जनताको मन जित्ने गरी काम गर्न आग्रह गर्नुभयो। उपसभापति खड्काले आजै दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा भइरहेको पेट्रोलियम अन्वेषण स्थलको अवलोकन गर्दै पेट्रोलियम पदार्थ अन्वेषणमा तीनवटै तहका सरकारको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। मध्य प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रदेश सभाबाट सर्वसम्मतिले पारित भएको छ। आज बसेको प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशसभा सदस्यहरूको सुझाव बजेटमा समेट्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रदेश सरकार नतिजा देखिने गरी काम गर्ने पक्षमा रहेको भन्दै सुझाव र सहयोगका लागि आग्रह समेत गर्नुभयो। सरकारले सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेको छ। परिचय पत्र अनिवार्य भएपछि अहिले जिल्ला प्रशासन कार्यालयमा परिचय पत्र बनाउनेको भिड बढेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले पहिलो चरणमा 28 जिल्लामा आगामी साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको बताउनुभयो। अहिले विभागबाट ती जिल्लामा विवरण दर्ताका लागि जनशक्ति समेत थप गरेर स्थानीय तहसँगको समन्वयमा जिल्ला प्रशासन कार्यालयले पालिका र वडा स्तरमा अभियान सञ्चालन गरी विवरण दर्ता गरिरहेको उहाँले जानकारी दिनुभयो। विभागले विगत 4 वर्षदेखि 73 जिल्लाका स्थानीय तहमा राष्ट्रिय परिचय पत्रको विवरण दर्ता अभियान सञ्चालन गरिरहेको छ। सामाजिक सुरक्षा भत्ता नवीकरण 2081 भदौ मसान्तसम्म गर्न सकिने भएकाले परिचय पत्रमा विवरण दर्ता नगरेका व्यक्तिले आफ्नो वडा कार्यालयसँग सम्पर्क गरी अभियानको समयमा वा आफ्नो समय अनुकूल नजिकको जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयमा विवरण दर्ता गर्न विभागले अनुरोध गरेको छ। सामाजिक सुरक्षा भत्ता वितरण प्रयोजनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भएपछि जिल्ला प्रशासन कार्यालय मोरङमा परिचय पत्र बनाउन सेवाग्राहीको भिड बढेको छ। तर परिचय पत्र वितरण प्रणालीमा बेला बेलामा आउने खराबीका कारण परिचय पत्रका लागि समयमा फोटो खिच्न र विवरण भर्न नपाउँदा दिनभरिको चर्को घामका कारण अशक्त, अपाङ्गता भएका र ज्येष्ठ नागरिक तथा श्रमिकहरू मारमा परेका छन्। मोरङबाट कुमोद अधिकारीको रिपोर्ट।
राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक प्रणालीमा सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूलाई सहभागी गराउने भएपछि जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको भिड बढेको हो। दिनभरिको चर्को गर्मी, परिचय पत्र वितरण प्रणालीको सिस्टममा आउने खराबीका कारण परिचय पत्रका लागि समयमा फोटो खिच्न र विवरण भर्न नपाउँदा 100 भन्दा बढी अशक्त, अपाङ्ग र ज्येष्ठ नागरिक तथा मजदुर वर्ग मारमा परेका छन्। यस्तो समस्याले गर्दा परिचय पत्र बनाउनका लागि निरन्तर जिल्ला प्रशासन कार्यालयमा धाउनु पर्ने अवस्था छ। मोरङ जहदा 4 की 72 वर्षीय रमादेवी महतोले 4 दिनदेखि ज्याला मजदुरी छाडेर परिचय पत्र बनाउन धाउँदा पनि काम हुन नसकेको गुनासो गर्नुभयो।
भत्ता यो एक्लो महिलाको अनि 4 दिन भइसक्यो दिदी, छिटो आज आउनु भोलि आउनु दिँदै दिँदैन। 4 दिनको भाडा जोड्नु कति हुन्छ हामीहरू गरिब मान्छे।
रंगेली नगरपालिका 3 की 73 वर्षीय गंगामाया कार्कीले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य भन्ने कुरा थाहा पाएपछि आफू परिचय पत्र बनाउन आएको र नेटको समस्याले गर्दा काम हुन नसकेको बताउनुभयो।
अहिले फेरि परिचय पत्र बनाउन आएका, अहिले परिचय पत्रमा खोइ यो नेटै छैन नि, ठिक्क जान्छ ठिक्क हामी आएपछि।
परिचय पत्र बनाउन आउनुभएका चेतन मुर्मू र ग्रामथान गाउँपालिका नेता चोकी 79 वर्षीय टोको खवासको समस्या पनि उस्तै छ।
खोइ नेटै चल्दैन भन्छ, छिटो हुँदैन, नेटले गर्दा ढिलो भइरहेछ। अब गाडी भाडा छ, 200 रुपियाँ भाडा लाग्छ, अहिले पनि फेरि भाडा लाग्छ, भोलि आयो भने फेरि भाडा लाग्छ। काम गरे मजदुरी गर्ने के गर्ने मान्छे।
आज लगे 5 दिन दौडेको छ। आज आसामा 5 दिन आएको छु, हुँदैन काम, भाडा तिर्दा तिर्दा काम हुँदैन।
मोरङ जिल्लामा 2078 साल असोजदेखि विवरण सङ्कलन कार्य सुरु भएको थियो। टोलीले 17वटै पालिकाको वडा वडामा पुगेर स्टेसन खडा गरी विवरण सङ्कलन गरेको थियो। त्यतिखेर सामाजिक सुरक्षा भत्तामा परिचय पत्र अनिवार्य नभएका कारण अपाङ्ग तथा ज्येष्ठ नागरिकहरू विवरण सङ्कलनमा छुटेका थिए। सिस्टमको आपूर्तिमा आएको समस्याका कारण काममा ढिलाइ हुने गरेको र त्यसलाई व्यवस्थापन गर्न प्रशासन लागिरहेको मोरङका सहायक प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीको भनाइ छ।
माग बढी भएको हो र हाम्रो सिस्टमले समग्र आपूर्ति गर्न नसकेको प्रणालीगत त्रुटि हो अथवा प्रणालीगत कमजोरी छ एउटा चाहिँ। अब जहाँसम्म यसलाई व्यवस्थापन गर्ने सिलसिलामा जिल्ला प्रशासन कार्यालय मोरङले चाहिँ हामीहरूको औसतमा यहाँ 100 110 जनासम्मको काम हामीहरूले गरिरहेका छौँ। दैनिक टोकन प्रणाली लागू गरेका छौँ, फर्स्ट इन फर्स्ट आउट। तर त्यो पनि ज्येष्ठ नागरिकको हकमा चाहिँ छैन। ज्येष्ठ नागरिकको हकमा चाहिँ उहाँहरूले लाइन क्युमा चाहिँ बसिदिनुपर्छ, किन ज्येष्ठ नागरिकहरूको बिचमा चाहिँ लाइनमा बसिदिनु पर्यो।
राष्ट्रिय परिचय पत्र बनाउनका लागि जिल्ला प्रशासन कार्यालयमा जानुपर्ने बाध्यता भएकाले ज्येष्ठ नागरिक तथा अपाङ्गता भएको व्यक्तिलाई घर घरमै राष्ट्रिय परिचय पत्र लिने व्यवस्थाका लागि पुनः वडा वडामा विवरण सङ्कलन टोली खटाउनु समेत सेवाग्राहीहरूले माग गरेका छन्। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
ताप्लेजुङमा गएराती वर्षासँगै आएको बाढीले फक्ताङलुङ गाउँपालिकाका विभिन्न ठाउँमा पुल बगाएको छ। बाढीले 4 ठाउँमा पुल बगाएपछि तमोर करिडोर अन्तर्गतको सदरमुकाम फुङलिङबाट तापेथोक लेलेप जोड्ने सडक अवरुद्ध भएको हो। बाढीले फक्ताङलुङ गाउँपालिकामा पर्ने सिसवा खोला, तावा खोला र सिस्ने खोलामा रहेका पुल बगाएको स्थानीय सुसन लिम्बुले जानकारी दिनुभयो। तावा खोलामा रहेको बेली ब्रिज र काठबाट निर्मित मोटरेबल पुल बाढीले बगाएको हो। सो स्थानमा रातभर वर्षा भएको थियो। बाढीले पुल बगाएपछि फक्ताङलुङ गाउँपालिकाको केन्द्र रहेको तापेथोक सहितका क्षेत्रमा सडक अवरुद्ध भएको छ। सिसावा खोलामा आज बिहान आएको बाढीले तमोर नदी केही बेर थुनिएको थियो। अहिले नदीको पानी निकास भइरहेको छ। सो क्षेत्रमा प्रहरी टोली परिचालन गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसैगरी सङ्खुवा सभाको खाँदबारी नगरपालिका 11 आङ्ला स्थित कोक्तीमा गाउँमा पहिरोले 3 घर बगाएको छ। नारायणगढ मुगलिङ सडकको 25 ठाउँमा पहिरोको जोखिम रहेको चितवन सडक डिभिजन कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख रमेश प्रसाद पौडेलका अनुसार 4 स्थानमा उच्च र 7 ठाउँमा कम जोखिम रहेका छन्। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। रुसी सम्पत्तिहरूबाट भएको नाफाको प्रयोग गरेर युक्रेनका लागि 50 अर्ब अमेरिकी डलर ऋण प्रदान गर्न G7का नेताहरू सहमत भएका छन्। आज दक्षिणी इटालीमा G7 शिखर सम्मेलनमा सम्मिलित नेताहरू ऋण प्रदान गर्न सहमत भएका हुन्। एजेन्डामा सबैभन्दा माथि रुससँगको 2 वर्षभन्दा बढी समयको युद्धपछि किएभलाई रक्षा, बजेटरी सहयोग र पुनर्निर्माणमा सहयोग गर्नका लागि तत्काल 50 अर्ब डलरको ऋण प्रदान गर्ने योजना रहेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की, अमेरिकी राष्ट्रपति जो बाइडेन र इटाली, बेलायत, फ्रान्स, जर्मनी, क्यानाडा र जापानका नेताहरू वार्ताका लागि सहभागी हुनुहुन्थ्यो। पश्चिमी सहयोगीहरूद्वारा जफत गरिएको रुसी केन्द्रीय बैंकको 3 खर्ब युरोको ब्याजबाट हुने भविष्यको नाफा विरुद्ध ऋण सुरक्षित गरिनेछ। सन् 2022 को फेब्रुअरीमा रुसको आक्रमणपछि G7का मुलुकहरू युक्रेनको मुख्य सैन्य र वित्तीय समर्थक भएका छन्।
कुवेतको मंगाफ क्षेत्रमा रहेको श्रम आवास केन्द्रमा हिजो भएको आगलागीमा परी करिब 40 भारतीयको मृत्यु हुनाको साथै 50 जना भन्दा बढी घाइते भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। कुवेतमा रहेको भारतीय दूतावासले यस घटनामा घाइते भएका भारतीय नागरिकहरूलाई हरसम्भव सहयोग प्रदान गर्न स्थानीय अधिकारीहरूसँग समन्वय जारी राखेको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसअघि कुवेतमा आगलागीको खबर आएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले समीक्षा बैठकको अध्यक्षता गर्दै मृतक भारतीय नागरिकका परिवारलाई प्रधानमन्त्री राहत कोषबाट 2 लाख रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको थियो। अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको 10.5 महिनामा नेपालबाट 3 अर्ब 26 करोड रुपैयाँ भन्दा बढीको हस्तकलाका सामग्री विदेश निर्यात भएको छ। चालु आर्थिक वर्षको जेठ 15 गतेसम्म नेपालमा उत्पादित अल्लो, बाँसजन्य वस्तु, पोतेका सामान, हाडसिङबाट बनेका सामान, सेरामिकका सामान, ढाका, सिसा, छाला, कपडाबाट बनेका चित्रकला, गरगहना लगायत सामग्री निर्यात भएको नेपाल हस्तकला महासंघका महानिर्देशक उत्तम प्रसाद देवकोटाले बताउनुभयो। नेपालमा उत्पादित हस्तकलाका सामान छिमेकी मुलुक भारत र चीनका साथै संयुक्त राज्य अमेरिका, जर्मनी, डेनमार्क, नेदरल्यान्ड, बेलायत, अस्ट्रेलिया, सिंगापुर लगायतका देशमा निर्यात हुने गरेको छ। आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्यका रूपमा रहेको तनहुँको बन्दीपुरमा केबल कार सञ्चालनमा आएको छ। परीक्षणका रूपमा सञ्चालन हुँदै आएको बन्दीपुर केबल कार बिहिबारदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको र यसबाट पर्यटकलाई घुम्नका लागि थप आकर्षित गर्न सकिने कम्पनीका कार्यकारी अधिकृत किरण पोखरेलले बताउनुभयो। बन्दीपुर गाउँपालिका 4 को डुम्रे बजार नजिकै केबल कार चोकबाट मन्दिरसम्म 1700 मिटर दूरी 7 मिनेटमा पार गर्न सकिने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार केबल कारको 31 डिब्बा मध्ये 21 वटाले यात्रु बोक्नेछन् भने अन्यले सामग्री ढुवानी गर्नेछन्। धरान उपमहानगरपालिका 13 स्थित कृषि बजारमा निर्माण गरिएको शीतगृह कोल्ड स्टोर सञ्चालनमा आएपछि त्यस क्षेत्रका कृषकले राम्रो फाइदा लिइरहेका छन्। विगतमा बिक्री नभएर आफ्ना उत्पादन खेर फाल्न बाध्य किसानले अहिले बिक्री नभएको कृषिजन्य उत्पादन भण्डारणका लागि शीतगृह पुर्याउने गरेका र त्यसरी भण्डारण गरिएको कृषि उपजले अफ सिजनमा राम्रो मूल्य पाउने गरेको सङ्खुवा सभाका स्थानीय किसान विष्णु राईले बताउनुभयो। यस्तै धनकुटाका किसान विवेक राईले शीतगृह निर्माण भएपछि आफूहरूलाई कृषि उपज भण्डारणका लागि फाइदा पुगेको बताउनुभयो। कोशी प्रदेश सरकारको विशेष सहयोगमा सो शीतगृह कोल्ड स्टोरको निर्माण भएको हो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेलकुद समाचार।
नेपाल AFC U20 Asian cup 2025 छनौटमा समूह बीमा परेको छ। एसियाली फुटबल महासंघ एएफसीले बिहिबार सार्वजनिक गरेको ड्र अनुसार नेपाल समूहमा उज्बेकिस्तान, बहराइन, चाइनिज ताइपेन र कम्बोडिया रहेको छ। यस समूहका खेल चाइनिज ताइपेनले गर्ने एएफसीले जनाएको छ। समूहका खेलहरू आगामी सेप्टेम्बर 21 देखि 29 सम्म हुनेछ। त्यसैगरी नेपाल AFC U17 Asian cup 2025 छनौटमा साबिक विजेता जापान रहेको समूहमा नेपाल परेको छ। एसियाली फुटबल महासंघ एएफसीले बिहिबार नै सार्वजनिक गरेको ड्र अनुसार नेपाल समूह 1मा परेको हो। यो समूहमा नेपाल र जापानसँगै कतार र मंगोलिया रहेको छ। यस समूहका खेल कतारले आयोजना गर्ने एएफसीले जनाएको छ। यस समूहका खेलहरू आगामी अक्टोबरदेखि सुरु हुनेछ। बागमती प्रदेशका जेस्नु महर्जनले U15 विद्यालय खेलकुदको टेबल टेनिसमा बिहिबार 3 स्वर्ण जितेका छन्। उनले बोइज सिंगल, डबल्स र मिक्स डबल्समा स्वर्ण जिते। पोखरा रंगशाला स्थित कभर हलमा भएको बोइज सिंगल फाइनलमा जेस्नुले कोशीका सुशान्त मेहतालाई 8-11, 11-5, 11-2 र 11-6 को सेटमा पराजित गरे। कोशीका गौतम तामाङ र लुम्बिनीका सुबिन छेत्री तेस्रो भए। गर्ल्स सिंगलमा बागमतीकी नर्मदा खातुङ च्याम्पियन बने। उपाधि भिडन्तमा नर्मदाले कोशीकी सुलेखा ठाकुरलाई 11-9, 4-11, 11-5, 13-11 को सेटमा हराइन्। 5 प्रतिस्पर्धामा समावेश टेबल टेनिसमा बागमतीले 5औं स्वर्ण जित्न सफल भएको हो। दुई दिने प्रतियोगितामा सातै प्रदेशबाट समान 28-28 बोइज गर्ल्स गरी 56 खेलाडी सहभागी थिए। वेस्ट इन्डिज जारी T20 विश्वकपको सुपर 8मा पुगेको छ। बिहिबार बिहान सम्पन्न समूह सी अन्तर्गतको खेलमा वेस्ट इन्डिजले न्युजिल्यान्डलाई 13 रनले पराजित गरेसँगै विश्वकपको सुपर 8मा पुगेको हो। वेस्ट इन्डिजले दिएको 150 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 20 ओभरमा 9 विकेट गुमाउँदै 136 रन मात्र बनाउन सक्यो।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा कोशी र बागमती प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थान तथा मध्य प्रदेशसहित बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 29.4 डिग्री सेल्सियस, न्यूनतम 22 डिग्री सेल्सियस, वर्षा 3.6 मिलिमिटर। काठमाडौँको अधिकतम 34.3 डिग्री सेल्सियस, न्यूनतम 22 डिग्री सेल्सियस। पोखराको अधिकतम 32.7 डिग्री सेल्सियस, न्यूनतम 22 डिग्री सेल्सियस, वर्षा 38 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 40.8 डिग्री सेल्सियस, न्यूनतम 24 डिग्री सेल्सियस र दिपायलको अधिकतम 41.3 डिग्री सेल्सियस, न्यूनतम 21.8 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सरकारी स्वामित्वका रुग्ण उद्योग सञ्चालनका सम्बन्धमा व्यवस्थित अध्ययन हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्विजरल्यान्डको जेनेभामा जारी अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय सत्रलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सम्बोधन। श्रमबाट प्राप्त प्रतिफलको न्यायोचित हिस्सा कामदारले प्राप्त गर्ने सुनिश्चित हुनुपर्नेमा राष्ट्रपतिको जोड। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफल जारी। आयात प्रतिस्थापन र निर्यातमा जोड दिई अर्थतन्त्रलाई सही बाटोमा ल्याउनु पर्ने सांसदहरूको सुझाव। र युक्रेनलाई 50 अर्ब डलर ऋण प्रदान गर्न G7 का नेताहरू सहमत। यसका साथै साँझ 7 बजेको समाचार सकियो। अब अर्को समाचार 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
अहिले 7:40 पछि सुन्न सक्नुहुनेछ प्रहरी कार्यक्रम। अब भने प्रस्तुत गर्दैछौँ कार्यक्रम घटना र विचार।
अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
सरकारी स्वामित्वमा रहेका ऋण उद्योगहरू पुनः सञ्चालनको सम्भाव्यताबारे व्यवस्थित अध्ययन गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय उद्योगहरू चलाउनु पर्छ भन्ने जनअभिमत रहेको उल्लेख। बुटवल धागो कारखाना, गोरखकाली रबर उद्योग लगायतका उद्योगहरूको सम्भाव्यता बलियो रहेको प्रधानमन्त्रीद्वारा जानकारी।
सामाजिक न्यायको कुरा गरिरहँदा विश्व स्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सिन नमिल्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विश्वका सबै देश र समाजमा निमुखा जनताले भोक र भयबाट मुक्ति पाउनुपर्ने उल्लेख।
शान्ति प्रक्रियाको बाँकी काम अब पूरा गर्नै पर्ने समय भएको उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पूरा गरेर शान्ति प्रक्रियालाई समग्रमा पूरा गर्न जरुरी रहेको उल्लेख। नेपालमा अहिले सांस्कृतिक र वैचारिक भ्रष्टीकरण व्याप्त रहेको उपप्रधानमन्त्री श्रेष्ठको दावी।
र संघीयतापछि कर्णाली प्रदेशमा विकासको लहर। कर्णाली प्रदेशको सरकारले दुई आर्थिक वर्षमा प्रदेशभित्र 117 किलोमिटर सडक कालोपत्री गरेको लगायतका सामग्री लिएर उपस्थित भएका छौँ।
आजको कार्यक्रम सुरु गरौं रुग्ण उद्योग पुनः सञ्चालनका लागि व्यवस्थित अध्ययन गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण उद्योग पुनः सञ्चालनका लागि व्यवस्थित अध्ययन गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले विगतमा सरकारी स्वामित्वमा रहेका रुग्ण उद्योगहरू पुनः सञ्चालनको सम्भाव्यताबारे व्यवस्थित अध्ययन गर्न जरुरी रहेको बताउनुभयो। सार्वजनिक निजी साझेदारीको मोडलमा उद्योगहरू पुनः सञ्चालन गर्ने नीतिका साथ राज्यका सबै निकायहरू प्रष्ट हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। राष्ट्रिय उद्योगहरू चलाउनु पर्छ भन्ने जनअभिमत रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले ती उद्योगहरूमध्ये केही उद्योगहरू पुनः सञ्चालन गर्न सकिने सम्भावना रहेको समेत स्पष्ट पार्नुभयो। थप विवरण सहित सहकर्मी हरि रिमाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा सरकारी स्वामित्वमा रहेका रुग्ण उद्योगहरू पुनः सञ्चालनको सम्भाव्यताबारे व्यवस्थित अध्ययन गर्नुपर्ने बताउनु भएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले रुग्ण उद्योग सञ्चालनका लागि सरकार दृढ रहेको स्पष्ट पार्नुभयो। छलफलमा प्रधानमन्त्री प्रचण्डले विगतमा उदारीकरणका नाममा राष्ट्रिय उद्योगहरू धाराशायी भएको बताउनुहुँदै ती उद्योगहरू पुनः सञ्चालन गर्न सकिने सम्भाव्यताका लागि व्यवस्थित अध्ययन जरुरी भएकोमा जोड दिनुभएको हो। सार्वजनिक निजी साझेदारीको मोडलमा उद्योगहरू पुनः सञ्चालन गर्ने नीतिमा राज्यका सबै निकायहरू प्रष्ट हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। विगतको जस्तै ढाँचा र ढर्रामा उद्योगहरूको पुनः सञ्चालन हुन नसक्ने भन्दै प्रधानमन्त्री प्रचण्डले सार्वजनिक निजी साझेदारीको मोडल नै ती उद्योगहरू सञ्चालन गर्ने उपयुक्त मोडल हुने उल्लेख गर्नुभयो। बुटोल धागो कारखाना, गोरखकाली रबर उद्योग लगायतका उद्योगहरूको सम्भाव्यता बलियो रहेकाले व्यवस्थित अध्ययन गरी जमिनको स्वामित्व सरकारसँग रहने गरी साझेदारीको मोडल तयार गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। छलफलमा अर्थमन्त्री वर्षमान पुन, उद्योग मन्त्री दामोदर भण्डारी लगायत विषयगत मन्त्रालयका सचिवहरूको समेत उपस्थिति रहेको थियो।
युरोपको भ्रमणमा रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायको कुरा गरिरहँदा विश्व स्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सन नमिल्ने विचार व्यक्त गर्नुभएको छ। स्विजरल्यान्डको जेनेभामा सुरु भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उद्घाटन सत्रमा मुख्य वक्ताका रूपमा बोल्नुहुँदै राष्ट्रपति पौडेलले सामाजिक न्यायको कुरा गरिरहँदा विश्व स्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई कदापि बिर्सन नमिल्ने बताउनुभयो। राष्ट्रपति पौडेलले श्रमको सम्मान गर्ने संस्कृतिको विकासका लागि सबैलाई अपील समेत गर्नुभयो। विश्वका सबै देश र समाजमा निमुखा जनताले न्याय पाउनुपर्ने, भोक र भयबाट मुक्ति पाउनुपर्ने राष्ट्रपति पौडेलले स्पष्ट पार्नुभयो। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायको कुरा गरिरहँदा विश्व स्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सन नमिल्ने विचार व्यक्त गर्नुभएको छ। स्विजरल्यान्डको जेनेभामा सुरु भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय सत्रमा आयोजना गरिएको सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको आजको उद्घाटन सत्रमा मुख्य वक्ताका रूपमा बोल्नुहुँदै राष्ट्रपति पौडेलले सामाजिक न्यायको कुरा गरिरहँदा विश्व स्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सन नमिल्ने बताउनु भएको छ। जलवायु परिवर्तनका नकारात्मक असरहरूको सन्दर्भमा जलवायु जोखिममा रहेका देशहरूलाई प्राप्त कोष र आवश्यक प्रविधि उपलब्ध गराएर जलवायु न्याय तुरुन्तै सुनिश्चित गरिनुपर्ने राष्ट्रपति पौडेलको भनाइ छ। राष्ट्रपति पौडेलले कार्बन उत्सर्जनमा नगण्य योगदान दिए पनि नेपालले जलवायु परिवर्तनको सबैभन्दा खराब असरहरूको मार खेपिरहेको र यसमा नेपालको कुनै दोष नभएको उल्लेख गर्नुभयो। पछिल्ला वर्षहरूमा संसारकै सर्वोच्च शिखर सगरमाथा लगायतका नेपालका हिमालहरू आफ्ना हिउँ गुमाउँदै काला पहाडहरूमा परिणत हुन थालेका र हिम नदीहरू अभूतपूर्व परिणाम र गतिमा पग्लिरहेको राष्ट्रपति पौडेलको भनाइ छ। राष्ट्रपति पौडेलले श्रमको सम्मान गर्ने संस्कृतिको विकासका लागि सबैलाई अपील गर्नुभयो। श्रम जगतले नै विश्वलाई समृद्ध बनाएको उल्लेख गर्दै राष्ट्रपति पौडेलले श्रमको प्रतिफलको न्यायोचित हिस्सा कामदारको हातमा पुग्ने कुरा सुनिश्चित गर्नु सबैको साझा दायित्व भएको र यो नै सामाजिक न्याय हुने स्पष्ट पार्नुभयो। विश्वका सबै देश र समाजमा निमुखा जनताले न्याय पाउनुपर्ने, भोक र भयबाट मुक्ति पाउनुपर्ने राष्ट्रपति पौडेलले बताउनु भएको छ। राष्ट्रपति पौडेलले सामाजिक न्यायका माध्यमबाट दिगो शान्ति प्राप्त गर्न सबैको सामूहिक प्रयास आज पनि उत्तिकै सान्दर्भिक रहेको समेत बताउनुभयो। उहाँले आजको श्रम बजार तीव्र गतिमा परिवर्तन भइरहेको र यसले नवीन सिपहरूको, नयाँ प्रविधिको र सृजनशील कार्यशैलीको माग गरेको बताउनुभयो। राष्ट्रपति पौडेलले विश्वले विद्युतीय दूर सेवा अर्थतन्त्र जस्ता नवीन चुनौतीहरूलाई आत्मसात गरेको र यी सबै क्षेत्रमा हामी मर्यादित श्रमको कार्यसूची कार्यान्वयन गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्नै पर्ने बेला भएको बताउनु भएको छ। परराष्ट्र मन्त्री श्रेष्ठले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरू पूरा गरेर शान्ति प्रक्रियालाई समग्रमा पूरा गर्न जरुरी रहेको बताउनुभयो। उहाँले विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनु पर्ने बेला भएको समेत स्पष्ट पार्नुभयो। नेपालमा अहिले सांस्कृतिक र वैचारिक भ्रष्टीकरण व्याप्त रहेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाइ छ। थप विवरण सहित सहकर्मी हरि रिमाल।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले शान्ति प्रक्रियाको बाँकी काम अब पूरा गर्नै पर्ने समय भएको बताउनु भएको छ। आज काठमाडौँमा डीआर पौडेलको 5औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्नुहुँदै परराष्ट्र मन्त्री श्रेष्ठले शान्ति प्रक्रियाको दुई महत्वपूर्ण कार्यभार पूरा भइसकेको भन्दै संक्रमणकालीन न्यायको कार्यभार पूरा गर्न बाँकी रहेको उल्लेख गर्नुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरू पूरा गरेर शान्ति प्रक्रियालाई समग्रमा पूरा गर्न जरुरी रहेको परराष्ट्र मन्त्री श्रेष्ठको भनाइ छ।
हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरू पुरा गरेर शान्ति प्रक्रियालाई समग्रमा पुरा गर्न जरुरी छ। त्यसकारण शान्ति प्रक्रियाको काम अझै पुरा भएको छैन भनेर बाँकी राखिरहने स्थिति जो वर्षौँसम्म पनि नेपालमा रह्यो त्यसलाई अब बाँकी रहन दिनु हुँदैन। राष्ट्रिय सहमति कायम गरेर हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पुरा गरेर दिगो शान्ति स्थापित गर्ने काम गर्नुपर्ने हुन्छ। तेस्रो कार्यभार र चौथो कार्यभार जो आजको राष्ट्रिय कार्यभार हो, कुनै पार्टी यसबाट अलग हुन सक्दैन र हामी सबैले एउटै कुरा भनिराखेका छौँ।
राष्ट्रिय सहमति कायम गरेर शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पूरा गरेर दिगो शान्ति स्थापना गर्ने आजको आवश्यकता रहेको बताउनुभएका परराष्ट्र मन्त्री श्रेष्ठले राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर आर्थिक र सामाजिक क्षेत्रमा यसलाई विस्तारित गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
खालि राजनीतिक अधिकारको क्षेत्रमा मात्र यसलाई सीमित नगर्ने होइन, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक क्षेत्रमा यसलाई विस्तारित गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नुपर्छ, फड्कोको बिन्दुमा पुर्याउनुपर्छ, ताकि नेपाली जनताले आफ्ना जीवनका आधारभूत समस्याहरू समाधान भएको र नयाँ जीवन पाएको अनुभूति गर्न।
विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनु पर्ने बेला भएको मन्त्री श्रेष्ठको भनाइ छ। उपप्रधानमन्त्री श्रेष्ठले एसिया केन्द्रित भएर बदलिएको विश्व परिस्थिति र नेपालको भूराजनीतिक अवस्थितिको कारणले देखा परेको भूराजनीतिक संवेदनशीलताका चुनौतीहरूको बीचमा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमानको रक्षा गर्नु सहज नरहेको बताउनुभयो। चुनौती र अवसरलाई सम्हालेर अघि बढ्नु नै अहिलेको राष्ट्रिय कार्यभार रहेको उहाँको भनाइ छ। नेपालमा अहिले सांस्कृतिक र वैचारिक भ्रष्टीकरण व्याप्त रहेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले उल्लेख गर्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले समाजलाई मान्य हुने गरी आए कुनै पनि सामाजिक सञ्जालसँग आपत्ति नभएको स्पष्ट पार्नु भएको छ। विकास, आर्थिक मामिला तथा सुशासन समितिको आजको बैठकमा बोल्दै समाजमा अमर्यादित गतिविधिलाई महत्त्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन र प्रसारण भएका कारण सरकारले नेपालमा टिकटक बन्द गरेको संचार मन्त्री रेखा शर्माको भनाइ छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक मन्त्रालयबाट मन्त्री परिषदमा पेश गरेको जानकारी दिँदै मन्त्री शर्माले अब संसदीय समितिमा गई व्यापक छलफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री शर्माले राजनीतिक रूपमा प्राप्त उपलब्धि र सामाजिक चेतनाको बीचमा अन्तर्विरोध भएको समेत उल्लेख गर्नुभयो। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानून अनुसार समाजलाई मान्य हुने गरी टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जाल नेपालमा चलाउँदा आपत्ति नहुने बताउनु भएको छ। आज विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री शर्माले समाजमा अमर्यादित गतिविधिलाई महत्व दिने गरी टिकटकमा सामग्री उत्पादन र प्रसारण भएका कारण सरकारले नेपालमा टिकटक बन्द गरेको स्पष्ट पार्नु भएको छ।
टिकटक क्याबिनेटबाटै निर्णय गरेर हामीले बन्द गर्यौँ र अहिले यो कानुनी रूपमा भन्यो भने बन्दकै अवस्थामा छ। र हामीले फेरि बन्द किन गरेका हौँ त भन्दा त्यो बेलामा जुन हाम्रो सामाजिक मूल्य मान्यता वास्तवमै भन्यो भने धेरै नै बढी भएको थियो, त्यसकारण त्यसलाई बन्द गरेर जानुपर्छ भन्ने सरकारले निर्णय गर्यो।
सरकारले नेपाल टेलिकम लगायतका ठूला इन्टरनेट प्रदायकबाट अहिले टिकटक चलाउन नदिएको भन्दै मन्त्री शर्माले कानूनी रूपमा अहिले पनि टिकटक बन्द अवस्थामा रहेको बताउनु भएको थियो।
हामीले अहिले पनि हाम्रो नेपाल टेलिकम र अरू हाम्रो अरू एनसेल लगायतका ठुला सेवा प्रदायकहरूको इन्टरनेटबाट यो खुलिरहेको छैन, तर पनि कसैले VPN use गरेर र कसैले फेरि अब जुन सानातिना हाम्रा सेवा इन्टरनेट सेवा प्रदायकहरू छन् त्यहाँबाट पनि भइराखेको छ।
सामाजिक सञ्जाल समयानुकूल हुने गरी प्रयोग गर्नु आवश्यक रहेको बताउनुभएका मन्त्री शर्माले सामाजिक सञ्जाल सम्बन्धी विधेयक मन्त्रालयबाट मन्त्री परिषदमा पेश गरिएको जानकारी दिँदै अब संसदीय समितिमा व्यापक छलफल हुने उल्लेख गर्नुभयो। मन्त्री शर्माले नेपालको कानून, नेपालको समाजको महत्व आफ्नै भएकाले सबैलाई मान्य हुने गरी कुनै पनि सामाजिक सञ्जाल आउँछ भने आपत्ति नरहेको बताउनु भएको छ।
कुनै पनि एउटा उससँग आग्रह भएर पूर्वाग्रह भएर भन्दा पनि त्यसलाई हाम्रो समाज पूर्वीय दर्शन हाम्रोमा अडिएको हाम्रो परिवार हो, हाम्रो समाज हो, त्यस कारणले गर्दाखेरि त्यो हाम्रो समाज हाम्रो जुन सोसाइटी छ त्यो सोसाइटी अनुकूल हुने गरेर फेरि हामी त्यसमा ऊ पनि छैनौँ। र अहिले हामी यो विषयमा अघि मान्यज्यूले पनि उठाउनु सामाजिक सञ्जालको विषय उठाउनु भएको थियो, यो विषयमा हामी सामाजिक सञ्जाल सम्बन्धी विधेयक अहिले हाम्रो क्याबिनेटमा गएको छ, हामीले मन्त्रालयतर्फबाट अपलोड गरेका छौँ र सम्भवतः आउने क्याबिनेटको बैठकमा सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा छलफल हुन्छ, त्यो विधेयक समितिमा जान्छ र सम्भवतः त्यो हाम्रो संसदको समितिमा आइपुग्दाखेरिमा हामी यसमा व्यापक छलफल गर्नेछौँ। र
टिकटकको नाममा समस्या नभई कन्टेन्टमा समस्या रहेको भन्दै नेपालको नियम कानून र सोसल भ्यालुलाई मानेर आउँदा र नेपालमा दर्ता भई स्वनियमन कायम गरे सबै सामाजिक सञ्जाल चलाउन सकिने बताउनुभयो। मन्त्री शर्माले राजनीतिक रूपमा प्राप्त उपलब्धि र सामाजिक चेतनाको बीचमा अन्तर्विरोध भएको भन्दै राजनीतिक व्यवस्था अनुरूपको सामाजिक चेतना कसरी निर्माण गर्ने भन्ने विषयमा राज्यको नेतृत्वदायी भूमिका जरुरी रहेको स्पष्ट पार्नुभयो।
मुख्य कुरा के हो भन्दा टिकटक नाममा हाम्रो कुनै समस्या होइन, टिकटकले जुन कन्टेन्टहरू दिन्थ्यो त्यो तिनीहरूको जुन आफ्नो स्वनियमनको व्यवस्था थिएन, सबैले पनि स्वनियमनको व्यवस्था गर्नुपर्छ भनेर हामी त्यसरी सोचेका हौँ। हाम्रो नेपालको नियम कानुन र सोसल भ्यालुको त सबैले मान्नुपर्छ अनि सबैले चलाउन आउनुपर्छ। हामीलाई फोकल पर्सन पनि चाहिन्छ, हाम्रो तपाईँहरूको यहाँ दर्ता भएको हुनुपर्छ। अहिलेसम्म कुनै पनि सामाजिक सञ्जाल दर्ता हुने व्यवस्था पनि थिएन, दर्ता भएका पनि छैनन्। त्यसकारण दर्ता भएर राम्रोसँग यो सबै उहाँहरूले आफूले एल्गोरिदम फिट गर्ने भन्ने हुँदो रहेछ होइन। कतिपय कुराहरू अहिले मैले कता देख्छु, त्यो कसै कसै साथीहरूको आइडीमा देख्छु, यो विषय मैले हालेको आफसे आफू उड्यो भन्ने आइरहेको छ कि होइन, त्यो के भएर त्यस्तो भइरहेको छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो यहाँ फिट नहुने त्यस्तो खालको सामाजिक जुन सम्प्रदायहरू छन्, जुन दङ्गा फैलिने कुराहरू छन्, ती कुराहरू त अटोमेटिक रूपमा हट्ने खालको पनि त्यो व्यवस्था हुन सक्दो रहेछ। ती कुराहरू सबैको पालन।
नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेशमा संसदीय दलको हुइप उल्लङ्घन गर्ने फणिन्द्र देवकोटालाई कारबाही प्रक्रिया अगाडि बढाएको छ। सांसद देवकोटालाई नेकपा माओवादी केन्द्रले सोधेको स्पष्टीकरण चित्त नबुझेको भन्दै कारबाही प्रक्रिया अघि बढाएको हो। स्पष्टीकरण प्राप्त भएसँगै पार्टी केन्द्रीय समितिको निर्णय अनुसार सांसद फणिन्द्र देवकोटालाई कारबाही गरिने दलका नेता हरि चुमानले जानकारी दिनुभयो। थप विवरण सहित सहकर्मी हरि रिमाल।
नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेशमा संसदीय दलको व्हिप उल्लङ्घन गर्ने फणिन्द्र देवकोटालाई कारवाही प्रक्रिया अगाडि बढाएको छ। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत दिने पार्टीका सांसद फणिन्द्र देवकोटालाई नेकपा माओवादी केन्द्रले स्पष्टीकरण चित्त नबुझेको भन्दै कारवाही प्रक्रिया अघि बढाएको हो। माओवादी गण्डकी प्रदेशका संसदीय दलको सोमबारको बैठकले 24 घण्टाभित्र स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार देवकोटालाई स्पष्टीकरणका लागि पत्र पठाइएको थियो। पत्रको जवाफमा सांसद फणिन्द्र देवकोटाले आफू फरक दलको भएका कारण चुनाव चिन्ह प्रयोग गरेकै आधारमा माओवादीको सांसद भन्न नमिल्ने भन्दै आफूलाई माओवादी संसदीय दलको व्हिप नलाग्ने बेहोराको स्पष्टीकरण बुझाएको माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले जानकारी दिनुभयो। सांसद फणिन्द्र देवकोटाको स्पष्टीकरण प्राप्त भएसँगै पार्टी केन्द्रीय समितिको निर्णय अनुसार सांसद देवकोटालाई कारवाही गरिने प्रक्रिया अघि बढेको नेता चुमानको भनाइ छ। माओवादीको चुनाव चिन्ह लिएर जितेका नेपाल समाजवादी पार्टीका सांसद देवकोटाले गत सोमबार मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिनुभएको थियो। विश्वासको मत दिनुभएका सांसद देवकोटा गण्डकी प्रदेशको ऊर्जा मन्त्रीमा समेत नियुक्त भइसक्नु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा विकास हुन नदिन नेपाली कांग्रेसले स्यालहुइया मचाएको आरोप लगाउनु भएको छ। कांग्रेसले अहिले गिरिबन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर स्यालहुइया मचाइरहेको जिकिर गर्नुभएका अध्यक्ष ओलीले वैचारिक संघर्ष गर्न नसक्नेहरूले एमालेमाथि प्रहार गरिरहेको टिप्पणी समेत गर्नुभयो। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा विकास हुन नदिन नेपाली कांग्रेसले स्यालहुइया मचाएको आरोप लगाउनु भएको छ। आज भक्तपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले नेकपा एमालेलाई देशका लागि काम गर्न नदिने कांग्रेसले आक्रमण गरिरहेको दावी गर्नुभयो। पशुपतिमा 108 केजी सुन भनेर पित्तल चढाए, कम्बोडियामा 3000 करोड टेलिकममा लगानी छ भन्नेहरू कता गए भन्दै ओलीले प्रश्न गर्नुभएको थियो। अहिले गिरिबन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर स्यालहुइया मचाइरहेको जिकिर गर्नुभएका अध्यक्ष ओलीले वैचारिक संघर्ष गर्न नसक्नेहरूले एमालेमाथि प्रहार गरिरहेको टिप्पणी गर्नुभयो।
त्यही कुरा हुन नदिनका लागि हाम्रो बारेमा मिथ्या अनर्गल प्रचार प्रसार गर्ने, मिथ्या कुरा बोल्ने, झुट बोल्ने अनेक थरी एकपछि अर्को निस्किन्छ। एउटा स्याल कराइसक्यो, अर्को स्याल निस्किएर फेरि उसलाई रिले कराउँछ क्या। एउटा करायो पशुपतिमा 108 केजी सुन चढायो भनेर पित्तल चढायो, केपी ओलीले पित्तल चढायो, छानबिन गरी पाउँ भनेर पशुपतिमा चढाएको जलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उधम गरे, सुनै चढाएको रहेछ। कहाँ गयो त्यो कराउने अहिले? 108 केजी सुनवाला कहाँ गयो त्यो?
कार्यक्रममा अध्यक्ष ओलीले एमाले भित्र एकताका लागि ठाउँ रहेको र तर फाटो विभाजन र गुटबन्दीका लागि भने ठाउँ नरहेको समेत बताउनु भएको छ।
कर्णाली सरकारले 117 किलोमिटर सडक कालोपत्रे गरेको जनाएको छ। कर्णाली प्रदेश सरकारले दुई आर्थिक वर्षमा प्रदेशभित्र 117 किलोमिटर सडक कालोपत्रे गरेको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेश सरकारबाट काम भइरहेका दर्जनौं सडक कालोपत्रे भएसँगै पूर्वाधारको अवस्थामा निकै सुधार आएको बताइएको छ। मन्त्रालयका अनुसार अघिल्लो आर्थिक वर्षमा 55वटा झलुङ्गे पुल समेत निर्माण गरिएको छ। थप विवरण सहित